सबैजनालाई हेलो। म चाहिँ यहाँ के कुरा गर्न आएको भने मैले डल चाेरेको यहाँ हुँ यहाँ हुँ भनेर आएको रहेछ होइन। त्यो जुन मैले प्रिभियस भिडियो उ गरेको छु त्यसमा चाहिँ के भएको भने मैले त्यो भाटभटेनीमा गएर रोकेको, मैले त्यहाँनिर गेट उठाउन लाग्दाखेरि मलाई नै रडले हानेर मेरो ढाडमा घाउ छ है, मलाई रडले हानेर मेरो ढाडमा घाउ छ।
पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
अनि मैले चोर्नु नै थियो भने जब 300को डल चोर्थेँ होला त, 300को डल चोर्थेँ होला त म, त्यहाँ त्यत्रो भित्र छिरेर म 300को डल लिएर आउँथेँ होला त भने, 300-400 कति पर्छ I don't know होइन, लिएर आउँथेँ होला। मलाई त्यो जब एउटा डल चोर्नु पर्ने जरुरत थियो होला त। अनि तपाईँहरूलाई कन्टेन्ट चाहिरहेको थियो होइन, कन्टेन्ट पायो नि, पायो हो, मैले गर्दा कन्टेन्ट पाइरहेछौ, तिमीहरूको पनि कमाइ भइरह होला होइन, राम्रो इन्फ्लुएन्स भइरह होला तिमीहरू, भइरहेकोस्। अनि अर्को कुरा चाहिँ के हो भने त्यो डल मैले घर कसरी लिएर आएँ होला त? म एक्लै गएको प्रोटेस्टमा है, कोहीसँग मसँग थिएन, म एक्लै गएको।
जबरजस्ती गर्न पाइन्छ?
अनि म फर्किँदाखेरि मेरो हातमा त्यहाँ केही छ, मेरो हातमा केही छ त्यहाँ। भाटभटेनीबाट म चाबेलसम्म लिफ्ट मागेर आएको, त्यहाँ मेरो हातमा केही छ होला त? केही रहेछ त त्यहाँ मेरो हातमा? चाहिँदो भन्दा बढी नचाहिँदो रुमर्स चाहिँ नफैलाइदिउँ क्या। मेरो रेपुटेसन जति डाउन गर्न सक्छ गरिराख क्या, मलाई फरक पर्दैन, मलाई लिटरली फरक पर्दैन। म गलत छैन भनेर मलाई थाहा छ, म गलत नभइसकेपछि मलाई कसैलाई कसैको अगाडि गिडगिडाउनु पर्ने, मैले प्रुभ गर्नुपर्ने त्यो मलाई लाग्दैन। म यति लास्ट एउटा भिडियो हाल्छु यो डलको बारेमा चाहिँ होइन। मैले लिएको छैन, मलाई लिनु पनि छैन त्यस्तो जाबो त्यो 200-300को कुरा। लिटरली म मेरो आमालाई रुवाएर गएको मान्छे हो क्या त्यहाँ। कस्तो भइरह होला त मेरो आमालाई, मलाई रुवाई रुवाई गई, उसले गलत गरिन, त्यही पनि ऊ त्यही कुरामा फसी नचाहिँदो रुमर्समा ऊ फेमस भयो भनेर त्यो मेरो आमालाई त्यस्तो लागेन होला त। कति फेस गरिराख्नुपर्छ, के फेस गरिराख्नु परेको छ त्यो आफूलाई थाहा छ। त्यही भएर यो नचाहिने रुमर्सहरूमा चाहिँ मलाई ट्याग गर्ने यताउता कन्टेन्ट पाइरहेको छ, कन्टेन्ट बनाइराख तिमीहरू। अनि यो घरमा बसेर भुक्ने चमेलीहरू त्यो अगाडि त्यो डल बोकेको मात्र हाल्नु पर्थ्यो तिमीहरूलाई, घरसम्म लिएर आएको पनि हाल्नु पर्थ्यो होला नि त। घरसम्म लिएर आएको देखाउ न त भिडियो। झ्याक्नेहरू चाहिने भन्दा बढी रुमर्स फैलाइदिए यार मान्छेको बारेमा। एउटा हुन्छ नि चिलमा बसिरहेको छु म, फेरि उनीहरूलाई स्याउ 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 भएको छ क्या, चाहिने भन्दा बढी चाहिँ किन हो? यही भएर तिमीहरूको यही बेहोराले गर्दाखेरि त रहेछ नेताहरूले देशलाई यसरी गद्दार गरेर यसरी उ गरेर राखेको चाहिँ, होच्याएर राखेको चाहिँ। म भिडियो बिहानै हाल्थेँ है, घरमा श्राद्ध थियो त्यही भएर पोसिबल भएन, श्राद्ध सकेपछि अपलोड गर्दैछु। मलाई त्यहाँ डल चाेरेको भन्दै हुनुहुन्छ सबैले होइन, मलाई तिमीहरूको सम्पत्ति मलाई चाहिँदैन है। जे छु जस्तो छु, मसँग जे छ जति छ भरिपूर्ण छ होइन। त्यो जब एउटा फोटोले जज गर्ने काम नगर। त्यो तिमीहरूको त्यो डल हातमा समातेको फोटो हाल्ने हिम्मत छ भने डल जलाएको भिडियो चाहिँ किन नहालेको, फोटो चाहिँ किन नहालेको, बुक बाँडेको फोटो किन नहालेको, डल जलाएको फोटो किन नहालेको? बुक पनि जलाउँथ्यो होला, तर बुक जलाउन मेरो भित्री आत्माले मानेन, मैले सकिनँ बुक जलाउन होइन। त्यो डल मैले जलाइदिएको थिएँ। तिमीहरू एउटा फोटोले गर्दा कति छिटो क्विक जज गर्छौ होइन। तिमीहरू यही गरेर हो, यही भएर हो देश अगाडि नबढेको, यही गरेर हो। एउटा जब एउटा सानो कुराले तिमीहरू छिटै जज गर्छौ, उसले त्यो के गर्यो होला, कहाँ गर्यो, के गर्यो होला, कहाँ लग्यो होला, तिमीहरूलाई त्यो मतलब हुँदैन क्या, बुझ्यौ? तिमीहरूलाई जज गर्न पाए, औँला उठाउन पाए पुग्ने रहेछ। तिमीहरूको लागि बोल्नु भनेको एउटा गधालाई पुराण सुनाउनु जस्तो रहेछ। मैले सबैको लागि आवाज उठाएर धेरै ठुलो गल्ती गरेछु जस्तो महसुस भएको छ कि मलाई, धेरै ठुलो गल्ती गरेछु मैले। जुन यो अफसोस पाइरहेको छु नि मैले, डल चाेरेको होइन। मेरो प्यारेन्ट्सलाई सोध, मसँग भएको साथीहरूलाई सोध, मैले चाेरेको होइन, मसँग छैन त्यो, मैले आगो लगाइदिएको। तारा गाउँ अगाडि त्यो बिचमा आगो बालेको थियो, मैले त्यो आगोमा लगेर हालेको। मलाई चाहिँदैन, मलाई कसैको सम्पत्ति मलाई घरमा ल्याउनु छैन, बरु नभएदेखि मलाई चाहिँदै चाहिँदैन, तर कसैको सम्पत्ति घरमा ल्याउनु छैन। मेरो क्यारेक्टरमा औँला उठाउन बन्द गर। तिमीहरू यति छिटो जज गर्न चाहिँ अलिकति छोड क्या, कम गर। यति भन्न आएको म, यति हो। अपलोड हुँदैन भिडियो अब। बुझ्छौ बुझ, बुझ्दैनौ नबुझ। मलाई पनि यस्तो यो गधा जस्तो जनताहरूलाई बुझाउनु छैन, गधा जस्ता मान्छेहरूलाई।